म उमेन्द्र गुरुङ। तपाईँहरू सबैले थाहा छ, अहिले गोर्खा सङ्गठनहरूभित्रको कुरा छताछुल्ल भएर आएको छ, विशेष गरेर G10 र सत्याग्रहभित्रको कुरा। यहाँ युकेमा काम चलाउ सरकार छ, जुलाईको 4मा चुनाव छ। सत्याग्रहले पत्रकार सम्मेलन गरेर तपाईँहरू जेसुकै गरोस्, हामी अगाडि गएँ भनेर गोर्खा भर्ती बन्दको कुरा, अल्टिमेटमको कुरा गरिसकेको छ। सारा कुरा बुझ्नको लागि अनसनकर्ता, G10को मेम्बर र वार्ताकर्ता पुष्प राणा घलेज्यूलाई भेट्नको लागि म बेजिङ स्टोक आएको छु। ल बताउनुहोस्, यो सारा कुरा के हो?
खासमा भएको चाहिँ त अब सानातिनो कुरो त नगरौँ। हाम्रो इच्छा भनेको एकता भङ्ग गर्नु हुँदैन, सम्पूर्ण गोर्खाहरू एक हुनुपर्छ र गोर्खा जन्ने सङ्घ संस्थाहरू पनि छुट्न हुँदैन, जुन G10 छ त्यो चाहिँ छुट्नु हुँदैन भन्ने नै हाम्रो विचार भएको कारणले 15 महिनासम्म पनि G10को आन्तरिक छलफल नभइकन पनि हामी चाहिँ राजदूतावासमा मिटिङ गयौँ, हामी G10मा चाहिँ गयौँ। तर पटक पटक अस्ति यो मार्चको 27मा पनि सत्याग्रहको प्रमुख संयोजक कृष्णबहादुर राईले के भन्नुभएको थियो भने अब वार्ता निरन्तर हुन्छ अनि हामी चाहिँ नि वार्ता चलिन्जेल हामीले कुनै पनि अल्टिमेटम पनि दिँदैनौँ, कुनै पनि प्रोटेस्टहरू गर्दैनौँ भनेर भन्नुभएको त लन्डन नेपाली न्युजमा अन एयर गएको छ नि त, सबैले सुन्नुभएको छ, त्यो मैले मात्रै होइन, होइन? तर ठ्याक्क त्यसको उल्टो कुराहरू अहिले सुनिँदैछ। र मलाई जहाँसम्म लाग्छ उहाँहरूले गरेको पनि एक प्रकारले ठिकै पनि होला, किनभने उहाँहरू आफ्नो बाटो लाग्नुभयो जस्तो लाग्यो। तर भएको चाहिँ के भने वार्ताको टेबल चल्दा चल्दै दुवै सरकार र हामी गोर्खाहरू पनि वार्ताको निरन्तरता हुँदा हुँदै यस्तो प्रकारको चाहिँ छुट्टै नलाग्नु भएको भए चाहिँ नि राम्रो हुन्थ्यो। तर जे भयो ठिकै भयो। तर किन यस्तो भयो भने यही त हो नि, हामी नेपालीहरू जहाँ गए तापनि पद चाहिने, नाम चाहिने अनि क्रेडिट चाहिने, आफूले मात्रै गरेको भन्ने कुरा जस चाहिने कारणले गर्दा छताछुल्लो भयो जस्तो लाग्छ है मलाई चाहिँ नि। किनभने यो विभिन्न सङ्घ संस्थाहरूले पनि मैले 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 भन्ने, अनि हाम्रो प्रवक्ता भन्ने टोपलिएको जुतबहादुर गुरुङज्यूले पनि मैले गरेको, मैले इमेल गरेको, मैले पठाएको हो, मैले नै एमओडीसँग चाहिँ मैले इमेल गर्छु, म आफै वार्तामा जान्छु भन्नुहुने। फेरि अस्तिको हाम्रो यो 27 तारिकको अहिले गएको यो मेको 27मा पनि उहाँले जुमबाट के भन्नुभएको छ भने यिनीहरू केही पनि जान्दैन, यिनीहरूलाई केही पनि थाहा छैन, मलाई मात्रै थाहा छ, मैले मात्रै गर्छु, यो सबै मैले गर्छु भन्ने प्रकारको अभिव्यक्ति उहाँले दिनुभएको छ। नभए त्यति बेलाको लाइभमा तपाईँहरू सबैजनाले सुन्नुहोला। यदि उहाँले मात्रै गर्ने भए, उहाँले मात्रै जान्ने भए, उहाँले मात्रै गरेर हुने भए यतिका धेरै सङ्घ संस्था किन चाहिन्थ्यो? गेसोले पनि त सुरुमा पदमबहादुर गुरुङले उठाएको हो नि त यो इस्यु त, होइन? अनि उहाँ पनि किन चाहिन्थ्यो? र अरू यो बिजिडब्लुएस, नेसा, गेसो अनि त्यसपछि सत्याग्रह, विभिन्न संस्था किन चाहिन्थ्यो? र 34 वर्ष आन्दोलन गरियो र 18 दिनसम्म चाहिँ रिले अनसन गरियो हामी सबै मिलेर। तर त्यो कुरा मैले भन्नुपर्दा सत्याग्रहले लिड गरेको चाहिँ हो, हामीले त्यसलाई चाहिँ झुटो बोल्न चाहिँ हुँदैन, गर्यो। तर सम्पूर्ण गोर्खा जन्ने सङ्घ संस्थादेखि लिएर सम्पूर्ण गैर गोर्खालीहरू पनि जो ब्रिटिस आर्मीमा छैनन्, सिभिल गोर्खाहरूले पनि सपोर्ट गर्नुभयो, पत्रकारहरूले सपोर्ट गर्नुभयो, सबैले गर्यो। हामीले पछि अनसन 13 दिन बस्यौँ र फलस्वरूप 208 वर्षको फलामे ढोका वार्ताको लागि खुल्यो। खुल्यो। 12वटा सानो सातवटा चाहिँ लगभग टेक्निकल कमिटी र मन्त्री स्तरीय वार्ता गरियो भने अरू वार्ता सानातिना जुन चाहिँ गएर त्यो मेजर त्यो कर्नेलहरू बिजीहरूसँग को कोसँग बस्नुभयो, उहाँ आफै गएर के के गर्नुभयो त्यो हामीलाई थाहा छैन। र पनि अहिले आएर मुख्य कुरो चाहिँ नि ब्रिटिसले लिखितमा जवाफ दिएको छ। त्यो लिखितमा जवाफ दिएको कारण पनि पछिल्लो पटक जब म मिटिङमा जाने मौका पाएँ, त्यो पनि धर्म तामाङज्यूले मलाई जान दिनुभएको हो। त्यो बेला चाहिँ मैले के भनेको थिएँ भने हामीलाई सम्पूर्ण रिटर्नमा चाहिन्छ, लिखितमा जवाफ चाहिन्छ। मैले लेखेर दिएको पनि हाम्रो धन गुरुङज्यूले लेखेर दिनुभएको र हामी सम्पूर्ण गोर्खाहरूले चाहिँ दिएको हाम्रो के अरे मेजर जुदले लेखेर दिनुभएको पनि हामीलाई लिखितमा चाहिन्छ भनेको कारणले 27 मार्चभन्दा अगाडि नै लिखितमा जवाफ मागेको थियो एमओडीले। त्यो लिखितमा जवाफ मागेको बेलामा कारणवश हाम्रो जुज्यूको सासू स्वर्गारोहण हुनुभएको बेला उहाँ अलिक व्यस्त हुनुहुन्थ्यो र अनि हामी सबै सल्लाह गऱ्यौँ र त्यसपछि दाजु टिकेन्द्र, मेजर टिकेन्द्र दल देवानज्यूलाई लेख्नको लागि आग्रह गऱ्यौँ, किनभने उहाँ व्यस्त भएको कारणले। अनि उहाँले 35वटा त्यो जवाफ चाहिँ एमओडीलाई दिनको लागि लेख्नुभयो। लेखिसकेपछि अनि हामी अप्रिलको 6 तारिकमा हामी दूतावासमा मिटिङमा गयौँ। बोलायो हामीलाई चाहिँ, जिटिएनलाई बोलायो। त्यति बेला जुत हुनुहुन्थेन र उहाँको बिहाफमा पनि मान्छे कोही आएको थियो। त्यसपछि कृष्णबहादुर राईज्यू पनि हुनुहुन्थेन, उहाँको बिहाफमा पनि आएको थियो र त्यसपछि हामी सबैजना त्यहाँ उपस्थित थियौँ। ज्ञानराजजी पनि आउनुभएको थियो अनि थियौँ। त्यो बेला नै त्यो 35वटा जुन जवाफ हामीले एमओडीलाई पठाउनु पर्ने जवाफ चाहिँ छलफल भएको थियो दूतावासमा। हुने बेलामा हाम्रो टिकेन्द्र दल देवानज्यूले चाहिँ उहाँले पढेर सुनाउनु भयो र त्यसपछि हामी सबैले हेऱ्यौँ पनि। त्यो त हामीले पहिला पनि हेरेको थियौँ। तर राजदूतले चाहिँ त्यति बेला के भन्नुभएको थियो भने यो त सही लाग्यो, यो चाहिँ अब हामीले छिटोभन्दा छिटो यसलाई थप्नुपर्ने भए पनि थपौँ, यो चाहिँ हामीले तुरुन्तै पठाउनुपर्छ, पठाउने भनेर सल्लाह भएको थियो। तर आजसम्म त्यो पठाइएको छैन। नपठाइएको कारण के हो भन्ने कुरा पनि हामीलाई थाहा छैन। अब अहिले आएर चाहिँ उहाँहरूको गतिविधि देख्दाखेरि चाहिँ नपठाएको कारण त यस्तो पो रहेछ भन्ने कुरा स्पष्ट बाहिर आएको छ। किन नपठाएको रहेछ भने उहाँहरू चाहिँ फेरि पनि आन्दोलनमा जाने, फेरि पनि के अरे आमरण अनसन बस्ने अनि विज्ञप्तिहरू दिने, सर्वोच्चमा रिट हाल्ने कामहरू उहाँहरूले गर्नुभएको छ। तर ठिक छ, उहाँहरूले गर्नुभएछ, त्यो पनि सायद गोर्खालीको फाइदाको लागि नै गर्नुभएको होला। त्यसलाई पनि हामीले साह्रै विरोध पनि नगरौँ, होइन? किन नगरौँ भन्नुहुन्छ भने अब ठिकै छ नि त, उहाँहरू सडकबाट सडक तताउनुहुन्छ भने हामीले वार्ताको टेबल छोड्दैनौँ, हामी वार्ताको टेबल तताउँछौँ। मलाई त त्यस्तो लाग्यो, किनभने वार्ता निरन्तरता छ। के भने एमओडीले अर्थात् नेपाल सरकारले र एमओडीले, ब्रिटिस सरकारले अब वार्ता तिमीहरूसँग हामी गर्न सक्दैनौँ, वार्ताको टेबल बन्द, अब चाहिँ हामी टेबलमै बस्दैनौँ भनेर बन्द गरेको भए हामी सम्पूर्ण गोर्खालीहरू अथवा G10 नै गोर्खा जनयुद्ध सङ्घ संस्थाका प्रतिनिधिहरूले पनि यसरी नै जाउँ भनेर चाहिँ सायद निर्णय गर्नुपर्ने थियो होला। तर किन अहिले चाहिँ हामीले निर्णय त्यो गरेनौँ र टेबलमै बस्नुपर्छ र वार्ताद्वारै नै समाधान हुनुपर्छ भनेर भन्यौँ भने वार्ताको टेबल बन्द भएको छैन, ढोका बन्द भएको छैन। र अहिले दुवै सरकारलाई एकदमै दोष दिइहाल्नुपर्ने, दुवै सरकारलाई विरोध गरिहाल्नुपर्ने अवस्था पनि मैले देखेको छैन, किनभने दुवै सरकारले वार्ताको ढोका खुल्लै राखेको छ, टेबल खुल्ला छ। हामी वार्ताद्वारा नै समस्या समाधान गर्नुपर्छ। र हामी 208 वर्षसम्म ब्रिटिसले जुन विभेदमा पार्यो भनेर यतिका लामो आन्दोलन गऱ्यौँ। धेरैले पैसा लगानी गर्नुभएको छ, धेरैले समय लगानी गर्नुभएको छ, धेरैले जीवन लगानी गर्नुभएको छ, धेरैले चाहिँ नैतिक, भौतिक, आर्थिक लगानीहरू गर्नुभएको छ। यहाँ सम्पूर्ण गोर्खाहरूले, म त अरूभन्दा पनि अझ यहाँ बेनिफिट खाने वृद्ध बाआमाहरूले उहाँहरूले छाक काटेर चाहिँ नि यो सङ्घ संस्थाहरूलाई पैसा दिनुभएको छ, सबैभन्दा ठुलो कुरा त्यो लाग्छ। त्यस कारणले गर्दा अब हामी अस्ति भनिहाल्यो नि 45,000 जना थियौँ भने अहिले त जम्मा 15,000मा झरेका छन् पेन्सनवाला लाउरेहरू, विधवाहरू 7,000मा छन्, लगभग 7,000 हुनुहुन्छ। र अस्ति पनि दुई चारजना फेरि विधवा थपिनु भएको छ। र त्यो कुरा गर्दै गर्दा म चाहिँ वास्तवमा भन्नुपर्दा मेरो उद्देश्य भनेको राष्ट्रिय स्वाभिमान, आत्मसम्मान र समानता हो र विधवाको विषयमा पनि हो। किनभने विधवालाई जहिले पनि उसको श्रीमान बितेपछि पैसा काटेर 60% मात्रै दिन्छ। हाम्रो नेपालको ऊ अनुसार हामीले चलन अनुसार हामीले भन्नुपर्दा बेरोजगार छ, छोरा छोरीहरू के अरे जुङ्गे मुठे कपाल सपाल फुलेर पनि जुङ्गे मुठे भइसक्दाखेरि पनि त्यही आमालाई उसको श्रीमानले पाउँदै गरेको पेन्सनबाट पनि 40% काटेर 60% दिन्छ, त्यसैबाट निर्वाह गर्नुहुन्छ। अहिले हेर्नुहोस्, एक मुठा सागको 150 भन्दा बढी पर्छ सागको, चामल किनेर खान सक्ने अवस्था छैन। नेपालमा महँगी त्यस्तो छ, त्यही 60%मा नै निर्वाह गर्नुपर्ने हुन्छ। कसैले त त्यो एक छाक खान पनि पुग्दैन, किनभने हाम्रा छोराछोरीहरूलाई खुवाउन पनि पुग्दैन। त्यस कारणले गर्दा हामीले चाहिँ यति दुःख काटेर चाहिँ बस्नुपर्ने, अनि हामीलाई नै किन त्यो 60% मात्रै दिएको होला, यसको पनि हामीले कारण खोजेको हो। हामीलाई ज्यालै पुगेन भन्ने कुरा होइन, कारण खोजेको। यदि अलिकति त्यसलाई कम्प्रोमाइज गर्नु मिल्छ भने, अलिकति त्यसलाई चाहिँ इन्क्रिज गर्न मिल्छ, बढाउन मिल्छ भने किन नगर्ने। अनि च्यारिटी सहयोग खानेहरू त झन् भोकै भोकै बसेको अवस्था छ। अनि हाम्रा टुरा टुरी बालबच्चाहरू उनीहरू बाउले पेन्सन र तलब राम्रो नपाएको कारणले राम्रोसँग पढ्न पाएनन्, राम्रोसँग खुराकहरू खान पाएनन्, कोही बिरामी अवस्थामा छन्, कोही पढ्न नपढ बेरोजगार अवस्थामा छन्, नपढेपछि काम पनि पाइँदैन। त्यो अहिले त ज्यामी काम गर्नु पनि पढ्नै पर्छ, त्यो अवस्थामा छ। त्यस कारणले गर्दा उनीहरूको लागि नै म अनसन बसेको थिएँ र 34 वर्ष आन्दोलन गरेर अनि यो 13 दिन अनसन बसेको थिएँ। तर मैले चाहिँ एउटा विशाल हृदय लिएर होइन, सबैको एकैचोटि गर्ने भएपछि म मात्रै किन न्यु खोज्ने त भनेर एउटा हामी सबैको लागि गरेको त हो नि भनेर पर्खेर बसेँ। तर एमओडीले पनि कुनै पनि मिनट्समा हामी विधवाहरूको र बालबच्चाहरूको विषयमा राम्रोसँग मिनट्स बनाएन। अनि हाम्रो जो जति छन् हाम्रा वार्ताकार, हाम्रा पुरुष वार्ताकारहरू छन्, पेन्सनवालाहरू, उहाँहरूले पनि विधवाको विषयमा क्लियरली लेख्नु भएन। र दुईवटा यो जुङ्गाको लडाइँको बिचमा चाहिँ म चाहिँ अलिक पछि परे जस्तो लाग्यो। तर अहिले चाहिँ नि मैले कुरा उठाएको छु र मैले चाहिँ गर्नुपर्ने हो। अब महिला दिदीबहिनीहरूलाई यो कुरा राम्रोसँग बुझ्नुभएको छ। अहिले धेरै महिला दिदीबहिनीहरूले पनि ए तपाईँ त त्यसरी बस्नु भएको रहेछ नि, अब हामी छौँ भनेर पनि भन्नुभएको छ। त्यसको लागि म अलि एकदमै खुसी पनि लाग्यो। बाँकी रह्यो अब हेर्नुहोस् न, यहीँ अहिले भर्खर म टाउनमा गएर आएको थिएँ। एकजना आमा मसँग आउँदै हुनुहुन्थ्यो, नानी नमस्ते भन्नुभयो, मैले नमस्ते भने। उहाँको बोलिदिने मान्छे नभएर उहाँको आँखा अपरेसन गर्नुपर्ने एक वर्ष पहिला थियो। अहिले उहाँ आँखा देख्न राम्रो सक्नुहुन्न, लगिदिने मान्छे छैन, बोलिदिने मान्छे छैन, उहाँलाई अङ्ग्रेजी आउँदैन, जिपीमा गएर अपोइन्टमेन्ट लिन सक्नुहुन्न। उहाँ चाहिँ धुरुक्क रुनुभयो। यदि पेन्सन राम्रोसँग दिएको भए, श्रीमानले पाउनेबाट पनि राम्रैसँग दिएको भए हामीलाई नेपालमै बसेर त्यो आमा नेपालमै बसेर त्यो औषधि गर्नुहुन्थ्यो, नेपालमै बस्नुहुन्थ्यो। अनि त्यो आमामा एउटा प्रतिनिधि पात्र हो। जस्तो मेरो चाहिँ चेकअप गराएको 3-4 महिना नहुँदै मेरो चाहिँ अपरेसन गरेर अहिले म अपरेसन गरेको छु, मेरो यो आँखा अपरेसन गरेको छ भनेदेखि नानी तपाईँको त यसरी गर्नुभयो, मेरो त कति वर्ष भइसक्यो गर्ने भनेको, गइदिने लगिदिने मान्छे नभएर म यत्तिकै अब त उठेर हिँड्न पनि म सक्दिनँ भनेर रुनुभयो। यस्तो रुने आमाहरू बेलायतमा त छन् भने नेपालमा कति होलान्, गाउँ गाउँमा कति होलान्, हो कि होइन भन्नुहोस् त, कति होला गाउँ गाउँमा। अनि मलाई आँसु नै आयो, गाह्रो भयो। अनि उहाँको चाहिँ फेरि अहिले नानी मलाई मेरो बेनिफिटमा चाहिँ मेरो घर भाडा नै काट्दैछ, के गर्दैछ थाहै भएन, हेरिदिने मान्छे छैन, गाह्रो भयो भन्नुहुन्छ। अब म पनि फुर्सद भयो त म हेरिदिन्थेँ। तर यत्तिका सङ्घ संस्थाहरू छन्, हामीले यो गऱ्यौँ र त्यो गऱ्यौँ, यो गऱ्यौँ र त्यो गऱ्यौँ भन्दै फुइलाउँछन्, यतिलाई सहयोग गऱ्यौँ भन्छन्। खै त बुढापाकाहरू त रुँदै हिँड्नु परेको छ त। उल्टै उनीहरूले चाहिँ छाक काटेर संस्थाहरूलाई पैसा पनि उठाएर दिएको हुन्छ, खै त गरेको। अब एकता भएर चाहिँ यो वार्ता सफल पार्नेतिर लाग्ने कि सधैँभरि आन्दोलन गरेर पैसै मात्रै उठाएर चाहिँ आन्दोलन गर्ने, त्यो कुरा चाहिँ उहाँहरूको चोइस हो। तर हामी जस्तो अस्ति 27 तारिकको दिनमा एनआरएनले जुन एउटा ठुलो मौका दिएको थियो हामी सबैलाई एकै ठाउँमा आउनको लागि र एकता भएर अगाडि जानको लागि, जुन प्रकारको त्यहाँ सम्झौताहरू भएको छ, बनेको छ र जुन हामीले त्यहाँ सिग्नेचर गरेका छौँ, सत्याग्रहकाहरू पनि जुमबाट हाजिर भएका छन्, उनीहरू पनि त्यसमा सहमति भएका छन्। यदि आफूले त्यसरी आएर सहमति जनाउँदा जनाउँदै पनि फेरि उहाँहरूले अर्कै बाटो लिनुहुन्छ भने त उहाँहरूको कुरा हो। म उहाँहरूलाई विरोध गर्ने, उहाँहरूलाई गाली गर्ने पक्षमा त म छैन। सायद उहाँहरूले पनि राम्रै गर्न खोज्नुभयो होला, उहाँलाई शुभकामना छ।
Thank you भाउजू।